प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीले एकल बहुमत ल्याउने दावी गरेका छन्। सिङ्गो पार्टी पङ्क्तिलाई परिचालन गरेर अघि बढाउने हो भने एमालेलाई बहुमत ल्याउनबाट कसैले रोक्न नसक्ने उनले जिकिर गरेका छन्। शुक्रबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा एमाले को दोस्रो विधान महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्री ओलीले सो निर्वाचनमा पार्टी सरकारमा नै हुने भएकाले धाँधली हुन नदिने समेत बताएका छन्।
84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन।
प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेखमा व्यापारी मार्ग बनाउने भारत र चीनको समझदारीबारे आफूले चीनसँग स्पष्ट कुरा राखेको बताएका छन्। आफूले चीनका राष्ट्रपति सी जिनपिङसँगका औपचारिक भेटवार्तामा नेपाली भूमिलाई दुई ठूलो मुलुकमा व्यापारिक मार्ग बनाउने समझदारीप्रति असहमति जनाएको बताएका छन्। प्रधानमन्त्री ओलीले आफूले राष्ट्रको इज्जत, प्रतिष्ठा र हितमा केन्द्रित भएर विदेश भ्रमण गर्ने गरेको पनि बताएका छन्।